भावीको खेल टरेर तर्दैन, बाँच्ने सबैको नैसर्गिक अधिकार हो। बाँच्ने रहर हुँदाहुँदै पनि सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 8 इर्खु बस्ने वर्ष 22 को ऋतु तामाङ नाम भएको बहिनी हाल पाटन हस्पिटलमा ब्लड क्यान्सर भई मृत्युसँग लडिराख्नु भएको छ। आर्थिक अवस्था निकै नाजुक भएको कारण देश तथा विदेशमा रहनुहुने ठुला मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सहयोगको अपिल गर्दछौँ। ऋतु तामाङ बचाउनलाई सबैजना ठुला मन भएका नेपालीहरूले सहयोग गरिदिनु होला। यो दयनीय अवस्था छ जुन बिरामीको तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ सहयोग गर्ने सहयोगी दाताहरू पनि आइराख्नु भएको छ। सबैजनाले सहयोग गरिदिनु होला। सहयोग भनेको एकजनाले करोडौँ गरेर सहयोग हुने होइन, थोरै थोरै रकम, थोरै थोरै हात, थोरै थोरै साथले नै यो बिरामीलाई निको बनाउन सकिन्छ। त्यही भएर सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले कन्जुसाइ नगरिकन यो कलकलाउँदो एकदम कोमल उमेर भएको बहिनी जुन यो अहिले यो अवस्थामा पुग्नु भएको छ, उहाँलाई एकदमै सहयोगको यतिखेर एकदमै सहयोगको आवश्यकता छ। सबले मनबाट सहयोग गरिदिनु होला। धेरै सहयोग गर्नु नसके पनि थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। उहाँको कन्ट्याक्ट नम्बर हामी भिडियोको अन्तिममा छोडिदिनेछौँ। सम्पूर्ण जति पनि यो भिडियो हेर्नुहुन्छ, जतिजनाले यो भिडियो हेर्नुहुन्छ, तपाईँहरूले हेर्ने जतिले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरै ठुला मन भएका नेपाली कहाँ पुर्याइदिनु होला, जुन नेपालीहरूले यो बहिनीलाई सहयोग गरून्, फेरि नयाँ जीवन सुरु गर्न सकोस्। यो बहिनीले जुन अहिले ब्लड क्यान्सर भएर हस्पिटलमा यसरी देखिराख्नु भएको छ तपाईँले यो भिडियोमा, यसरी लडिराख्नु भएको छ, यसरी मृत्युसँग लडिराख्नु भएको छ, उहाँलाई यतिखेर धेरैभन्दा धेरै सहयोगको आवश्यकता छ। सबैजना नेपाली दाजुभाइहरूले खुल्ला मनले सहयोग गरिदिनु होला। भोलि यो दिन हाम्रो पनि नआउला भन्न सकिँदैन तथा हाम्रो सन्ततिहरूलाई नआउला भन्न सकिँदैन। धेरैभन्दा धेरैले सेयर गरिदिनु होला। धन्यवाद।